यो चाहिँ ओमाहा नेब्रास्कामा आज हिउँ परेको छ। आज कति हो, नोभेम्बर 29 देखि अब स्टार्ट भएको छ 2025 को सालको अब हिउँ। अब
This turned into ice.
यो हिउँले चाहिँ अब धेरै धेरै यसपालि क्षति पुर्याउँछ जस्तो छ।
हेर्नु नि, बोबा, यो आइस भयो।
यो सुरुवात मात्रै भएको, तर यसपालि चाहिँ धेरैभन्दा धेरै हिउँ पर्छ भन्ने न्युजहरूमा र समाचारहरूमा अब जानकारी अब सुन्नुमा यस्तो आएको छ, यस्तो जानकारी पाइएको छ।
हेर्नु न, यो आइस भयो।
र यही कारणले गर्दाखेरि आज हिउँको लक्षणहरू अब पहिलो सुरुमै यतिको देखिसकिएको छ। समथिङ 3 इन्ची जति हिउँ परेको छ।
Ballet ballerina, capo cappuccino.
र विशेष गरेर यो नोभेम्बर महिनाको हिउँले चाहिँ अब त्यति क्षति पुर्याउँदैन होला जस्तो छ। अब डिसेम्बर जनवरीतिरदेखि चाहिँ निकै गाह्रै नै हुन्छ हिउँ। र यो चाहिँ ओमाहा नेब्रास्का हो है त। हाम्रो भिडियोमा पनि यो ओमाहा नेब्रास्काको पहिलोचोटि यो 2025 को सालको हिउँ सुरुवात भएको हेर्न देख्न सक्नुहुन्छ। र यस्तै छ,
My Uggs are
अलिअलि हल्का हल्का हावाहरू पनि चल्दैछ, हिउँ सोरिरहेको छ। आफ्नो छिमेकीहरू त सोरिसके।
That's my grandma's. I forgot my hat and my gloves. Yeah, I forgot my hat and my gloves. So I had to go.
उयो ल्याउनु त दैलो खोल्नु, त्यो माथिको सोर्ने।
के ल
A huge stick about.
त्यो गाडीभित्र छ।
Look, this is all ice now.
किन भाइ तातो पानीले त गिलास फुट्छ र भनेर सुन्थेँ है। अँ होइन, नलाउनु, भरे च्याराका गइदियो भने
Oh, I learned this hack, Kaka. If you get hot water and you pour it in the snow, it froze like a stick.
बरु नुन पानी लगाइदिनु न। नुन अँ ए अँ काम छ र आज विष्णुको? ए यस्तो हिउँमा पनि यहाँ काममा। हजुर
So cool.
खोइ हौ
होइन, भिडियो मात्रै गरेको।
दैलो खोल्दैन।
चाबी ल्याएन भनेको मम्मी। मम्मी
कुन चाबी?
जुन हामी
ए, त्यो पान झिकेर ल्याउनै पो।
यसको खोल्नु नि
ऊ त्यसको पनि हुन्छ होला हौ त्यहाँ।
लामो छ, लामो मैले त देखिरहेको
हँ सेतो गाडीमा छैन?
छैन। यहाँ अलिक गाडी खोल्नु त।
ल अलिसाको त गाडीको चाबी छ र यहाँ। मम्मीलाई फेरि आफ्नै व्यस्तता के
के भयो? पानहरू ल्याउनै दाल मुसेर जाओस् न।
गाडी त्यसको चाबी भेटिन। यो उ त्यो कालो गाडीमा हेर त। ल यो आजको भिडियो पहिलो सालको हिउँको भिडियो यतिसम्म देखाउन सकियो। मेरो नातिनीहरू, नातिनी छ यहाँ, बाँकी तल छोरो गाडीको हिउँ सोर्नुको लागि चाहिँ यो निकालिरहेको छ। ऊ पनि अब हल्का हिउँ सोर्नु पर्यो भनेको है त। ल यो सालको हिउँको फोटो यति नै बनाउन सकेँ र आउँदो समयमा फेरि कस्तो खालको हिउँ पर्छ अनि हजुरहरूलाई देखाउन सक्छु होला भन्ने आशा लागेको छ। र यति भन्दै आजको भिडियो यहीँनिर अन्त्य गर्न चाहन्छु। हिउँ सर्न लाग्यो, हिउँ चाहिँ सरिरहेको छ अझै।
यो चाबी लिएर आउँछ, यो घुम्टीको लिएर आउनु। ल साह्रै हाउडे रहेछ हौ, कलम भएर नि सर्दै सर्दै तल ल्याउनु त चाबी।
ल ल, अब बेल्चा किन्न जानुपर्ने भयो। हिउँ राम्रो सरेन अर्को पुरानो बेल्चाले।